नमस्कार सम्पूर्णलाई, फेरि पनि नयाँ भिडियोको साथमा कञ्चन तपाईँ सामु उपस्थित भइसकेको छ। आज चाहिँ हामी बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 9 स्थित माछेघरमा पुगेका छौँ, जुन चाहिँ 105 वर्ष पुगिसक्नुभएको हजुरआमासँग कुराकानी गर्न गइरहेको छु र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज हामी कैलालीबाट बर्दियाको बाँसगढीमा आइपुगेका छौँ। हामी चाहिँ आज सबैले रुचाउनु भएको बुढी हजुरआमासँग भेटघाट कुराकानी गर्न आइपुगेका छौँ।
गिना सिना छैनन्।
उमेरले 105 वर्ष पुगिसक्नु भएको हजुरआमा मन र व्यवहारले जवान नै हुनुहुन्छ। उहाँको मन भने कहिले नि बुढो भएन। उहाँ भन्नुहुन्छ, भएको केही दिन खुसी हुँदै रमाइलो गर्दै बस्नेछु र सबैले हँसाउने छु भन्नुहुन्छ।
ए दाङका हुन् कि दाङ भन्थे।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ उहाँको अनुहारमा कतिको खुसी छ भनेर, र उहाँको अनुहारमा यो खुसी कहिले पनि नमेटियोस् र यसरी नै खुसी भएर बाँचिराख्नुहोला, बसिराख्नुहोला भन्न चाहन्छु। हामी आएपछि थाहा भयो उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ र म लगायत मेरो फारस अनलाइन टिभी खबरको टिम उहाँलाई उहाँको स्वास्थ्य स्थितिको कामना गर्दछ र उहाँ चाहिँ छिट्टै नै सन्चो हुनुहुन्छ भन्ने आशा राखेका छौँ। हामी उहाँको घर पुग्दाखेरि उहाँ चाहिँ खुसी भएर भित्रबाट जुन चाहिँ बिरामी भएर सुतिराख्नु भएको थियो उहाँ चाहिँ बाहिर निस्किनुभयो खुसी अनुहार लिएर हामीलाई स्वागत गर्नको लागि र उहाँसँग गफगाफ तपाईँ देख्न सक्नुहुनेछ। नमस्कार हजुरआमा,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ, आजभोलि सन्चो छैन।
के भएको हजुरलाई?
रुवा लायो, काँसो लायो,
ए कहिलेबाट?
अस्ति लेखिन्छ।
अस्तिबाट। ए तपाईँ जहिले नि बिरामी हुँदा नि हाँस्नुहुन्छ,
कुन क्या थियो?
अहिले हाँसिराख्नु भएको छ त। खाना खानुभयो?
खाएँ।
भित्र सुतिराख्नु भएको थियो हामी आउँदा त, सन्चो थिएन त्यही भएर।
सुत्छु त नि, सुत्छु।
दिउँसो सुत्नुहुन्छ? ए अनि आज सन्चो नभएर कामसाम गर्न अहिले बन्द गर्नुभएको?
यस्ता घाममा कहाँ के गर्ने नि,
घाममा बस्नुपर्छ।
घाममा बस्न परेन।
आमा धेरै, हजुरआमा धेरै हँसिलो र धेरै रमाइलो हुनुहुन्छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुनेछ उहाँ धेरै हाँसिराख्नु भएको छ, बिरामी हुनुहुन्छ तर पनि हाँसिराख्नु भएको छ। अनि तपाईँले बिहा गर्नु भएन अहिलेसम्म?
बिहा त गरेँ त, अब उति बेला पढाइ थिएन, सानैमा थिएँ, 8 वर्ष 10 वर्ष। म घरै गइनँ, घरै बसिनँ।
घर नबसेर यहीँ माइतीमा बस्नुभयो?
यहीँ बसेँ 7 वर्ष 8 वर्ष थिएँ, म घरै गइनँ, उति बेलै गएँ, उति बेलै भागेर हिँडेँ। मर्दा पनि मर्दिनँ।
मर्नेको कुरा नगर्नु, अहिले त टाइम भएको छैन। अनि हजुरलाई त माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँको मायाले पनि हजुर त धेरै बाँच्नुहुन्छ त। अनि हजुरलाई हजुरको
अनि बस्न मन लागेन, बसिनँ। अनि घर चाउरी बिहा अरे, चाउरी बिहा अरे 5 वटीसम्म हामी। बहिनीहरू पनि मरिसके नानी।
ए हजुरहरूको बहिनीहरू
कान्छीतिर छन् छोराछोरी,
सौता
छोरी 5वटा 4वटा छन्।
हजुर
म घर आइया भन्न पनि म गइनँ।
किन जानु भएन? राम्रो लागेन?
राम्रो लागेन, राम्रो त लागे पनि बसिनँ क्या हो। राम्रो त थियो नि, नराम्रा घर होइन, नराम्रा मान्छे होइनन्, मै नबसेकी।
किन नि? आफ्नो माइती घरमै बस्ने मन लाग्यो हजुरलाई?
भाइका मैयाले
अब त्यही त भयो होला नि।
भाइको माया लागेर?
माया पनि के लाउँछ र बसे त, नबसेपछि के गर्ने हो र?
भाइको माया लाग्छ कि लाग्दैन हजुरलाई?
लाउँदैन, अब के लाउने हो माया त।
सुनिनन्।
अब घर भएपछि अब अलिअलि मान्नै पर्यो। त्यसैको आधारमा बसेको छ होइन। अनि अहिले बुहारीहरू छन्, अब घर बस्न मन लागेन, बसिनँ। नत्र त लिन आइरहेको थियो, गइरहेको थियो, उति बेलै गयो, उति बेला भागेर आएँ।
आज लिएर गएछ भने
अनि
अनि घरमा सबभन्दा मन कसलाई राम्रो मान्नुहुन्छ तपाईँ चाहिँ, बुहारीलाई कि भाइलाई?
फालेर आउनु।
म कसले मैले एकै त भगाउने क्यार्ने हो त।
कसलाई राम्रो मान्नुहुन्छ? धेरै माया कसलाई गर्नुहुन्छ हजुरले?
धेरै माया त मलाई केही थाहा छैन, अर्दिनँ।
भाइको भन्नु न, भाइको भन्नुहोस्,
भाइको माया लाग्दैन हजुरलाई?
त्यसो त लाउने भयो। अनि थप निसार पिसार तिम्रो भयो होइन। अब क्यार्ने हो त के हो मा के हो के थाहै हुन्न।
अहिले पनि हजुर त धेरै ब्युटिफुल हुनुहुन्छ, धेरै राम्री हुनुहुन्छ, हामीभन्दा पनि राम्री हुनुहुन्छ, किन?
कहाँ राम्री हुने हो, यस्तो फालिएको मान्छे।
ऐना हेर्नुहुन्छ कि नै? कति राम्री हुनुहुन्छ तपाईँ।
कहिले हेर्नु
खै छैन। तिमी आएकाले कोही यताउति गयो कि गएनौ भने ती भाइहरूले। अब मलाई त्यस्ता कुरा छैनन्। मैले बसेँ, धान कुटेँ, कोदो पिसेँ, घाँस काटेँ, अनि यताउतिको काम गरेँ भने मैले।
यताउतिको काम गर्न राम्रो लाग्छ?
सकन्जेली त अर्नु पऱ्यो नानी, कसैले अर्दियो भने होइन।
खै तपाईँको दाँत छन् कि छैनन्? छैनन्। कसरी खानुहुन्छ खाना? खानामा के मनपर्छ हजुरलाई?
जे पनि खान्छु।
सबभन्दा मनपर्ने भनेको के छ?
मन परे, अब मन पर्ने कि
ल्याइदिनुहुन्छ अरे के, ल्याइदिनुहुन्छ अरे भन्नु त, के मन परेको
के मनपर्छ?
भन्नु त।
जे पनि खान्छु।
जे पनि खानुहुन्छ? मासु खानुहुन्छ?
खान्छु कम
कसरी खानुहुन्छ?
अझै झोल दिए, जाम्टो दिए, को यसो अलिअलि खान्छु।
यस्तो गरिगरी खानुहुन्छ? अनि बिहान कति बजी उठ्नुहुन्छ?
बिहान अबेला उठ्छु, मेरो के काम, सुत्ने खाने काम मात्रै होइन।
पूजापाठ पनि गर्नुहुन्छ भनेर सुन्नु।
अलि धर्म न कर्म भुँडी मात्रै भर्न त्यतिकै हो।
के भन्नुभयो? धर्म कर्म?
धर्म न कर्म भुँडी मात्रै भर्न।
ए,
घर नबसेपछि यस्तै फाली गर्ने हो।
पूजापाठ गर्नुहुन्छ त्यसो भए?
गर्दिनँ,
गर्नुहुन्न? किन? भगवान्लाई मान्नुहुन्न?
मान्दिनँ म, केही मान्दिनँ। त्यही बुवाले मान्छु, म मान्दिनँ। मुख धुन्छु, खान्छु, त्यतिकै हो अलिअलि।
कतिवटा गाई गोरु पाल्नुभएको छ तपाईँ त? गाई गोरुलाई घाँस काट्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
यहाँ कहाँ पाल्ने हो अब यिनले, कति पालेर कति पाल्न सक्ने?
पहिला पहिला त काट्यौँ नानी भन्नुहुन्न, पहिला पहिला त काट्यो, भैँसीलाई काट्यो, बाख्रालाई काट्यो भन्नु।
पहिला कति पाल्नुहुन्थ्यो?
अब पहिले त काट्नु त नि होइन, पहिले त सबै अरे नि होइन।
अहिले बल घट्दै गयो, सकिनँ, अलिअलि अर्छु।
अलिअलि अब यति अहिले पनि ठिकै हो।
खोकी लाग्यो। अनि
अब के भन्थिन् फेरि?
तपाईँलाई हाँस्न धेरै मनपर्छ?
अब के गर्ने हो त नि?
ऊ बेला रोइन, अहिले हाँसो लाउँछ भन्नु
हाँसो लाग्छ? तपाईँलाई कसैले म तपाईँलाई मन पराउँछु भन्दा तपाईँलाई कस्तो लाग्छ? म तपाईँको माया धेरै लाग्छ हजुरआमा भन्दा तपाईँलाई कस्तो लाग्छ मनमा? खुसी लाग्छ?
राम्रो लाग्छ, राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ? अनि तपाईँले के सोच्नुहुन्छ?
केही सोच्दिनँ।
ए उसले मलाई माया गर्दो रहेछ भन्ने सोच्नुहुन्छ कि नै?
सोध्छु नि, तिमी कहाँकी बहिनी आऊ, कहाँका भाइ आए, के थाहा मलाई होइन।
I love you हजुरआमा, ल मैले माया गरेँ हजुरआमा भने ल ल खुसी हुनुहोस् अब तपाईँ।
अहिले खुसी हाँस्थ्यो नि,
खै हाँस्यो?
नाच्नु भने त
नाच्न आउँछ नि हजुरलाई? पहिला नाच्नुहुन्थ्यो कि नाच्नुहुन्थेन?
म नाच्ने गाउने केही अरिनँ
कहिल्यै नाचिनन् त नि, अहिले
किन?
अर्नु त नाच्ने गाउने म केही अरिनँ।
नाचिरहेछिन् क्या, कहिल्यै अर्नु भएन।
नाच्ने गाउने पहिल्यैबाट नाच्नु गाउनु गर्नु भएन,
हेर्ने मात्रै हो, केही होइन।
बल्ल
ताली बजाउने
यसो यसो केही थाहा भएन, यसो पनि होइन।
आफै बल्ल अलिअलि नाच्छ, पहिले
किन?
कसै कहाँ गयो यसो पनि होइन।
रतलिया नि हर्ने हो
यस्तो रतेली सतेली जाने, बिहेमा जाने, यस्तो जानु भएन?
गएँ अझ अलि अलि त गएँ, हेरेँ पनि यसो यसो होइन।
तपाईँलाई घुम्न कहाँ मनपर्छ? कहाँ घुम्नुपर्छ, मैले घुम्न पाए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई? कुन ठाउँ?
तिम्रो गाममा
मेरो गाममा? ल अब मैले हजुरआमालाई मेरो गाममा घुमाएर ल्याउँछु, हुन्छ?
ल
घुम्नुहुन्छ कि नै? घुम्नुहुन्छ? ल भन्नु, घुम्नुहुन्छ?
घुम्छु, उही मर्छु।
घुम्न राम्रो लाग्छ? हजुरआमा तपाईँको कपाल त पुरै सेतो भइसकेछ,
भाइको त भएदेखि न
कलर लगाइदिउँ?
लाउने होइन।
कलर लगाउँदा त तपाईँ भर्खरको जवानी हुनुहुन्छ त।
लगाइदिने भन्नु न, कस्तो कलर हो भन्नु त, लाउँछु भन्नु त,
लाउनुहुन्छ र नलाउने? किन?
लाउँछु भन्नु,
मुखमा दाँत छैन, कपाल कालो भने।
के भन्नुभयो?
लगाइदिइहाल्नुहुन्छ त नि, लाउँछु भन्नु न।
मुखमा दाँत छैन, कपालमा कालो कलर लगाएर के गर्ने भन्नुभएको? एकचोटि फेरि भनिदिनुहोस् त हाम्रो दर्शकलाई। ल ल फेरि भनिदिनुहोस् त त्यही कुरा।
अब मुखमा दाँत छैनन्, के को कालो लाउने हो कपालमा?
राम्रो हुनु नि,
राम्रो के चाहियो मरिदिन।
अझै त हजुर धेरै बाँच्नुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, म भन्दा नि राम्रो हुनुहुन्छ हजुर। ला सबैले भन्छ ला कञ्चनभन्दा राम्रो त हजुरआमा हुनुहुन्छ भनेर भन्नुहुन्छ। हजुरलाई धेरै माया गर्नुहुन्छ। अनि अरू के के गर्नुभयो पहिला? पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ? पहाडको कुन ठाउँ बस्नुहुन्थ्यो?
टुवा गते पखरी, ठुली पोखरी मुनि भन्नु न,
उही बाउडुङतिर बलियातिर वरिपरि जसो
पहिला भैँसी गाई गोरु चराउने, बाख्रा चराउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
के गर्ने हो? बाख्रा बाँध्ने, यसो बाख्रालाई स्याउला दिने बनाएर त्यति हो।
पहिला त यस्तो उसमा धान
अब कसले पाल्ने हो र? कति जान्छन् त पाल्ने हो, कसले पाल्ने हो? बाख्रा बाँध्ने बा स्याउला झार्ने हो।
रुखमा जान सक्नुहुन्थ्यो? स्याउला झार्न
होइन, भुइँमा आएर ल्याउने हो, रुख कहाँ पनि जान्न म।
जान सक्नुहुन्न?
कहाँ सक्ने हो?
हामी त सक्दिनौँ। अब
भुइँमा आएर ल्याउने हो।
हजुर।
अनि त्यत्तिकै हो, बाँध्ने आउन त्यत्तिकै हो।
ए अनि अरू के के गर्नुहुन्छ तपाईँले? चिया खानुहुन्छ, चिया पकाउनुहुन्छ है?
पकाउँदिनँ म त, म जान्दिनँ।
चिया पकाउनु जान्नुहुन्न?
पकाएकै छैन।
पकाएकै हुनुहुन्न? पकाउनु भएछ, मैले देखेको थिएँ तपाईँलाई पकाउनु भएको थियो है।
पकाइनँ म कहिले पनि।
तपाईँ बिर्सिनु भयो है, हो कि नै?
पकायौँला कहिल्यै भन्नु न, कहिल्यै पकायौँला भन्नु न, त्यहाँ खिच्नु हो क्या
कहिले पकायो भने यो फिक्का बनाइदियो भने पकायौँला,
ठिकै बनाइदियो भने पकाइदिनुहुन्छ।
उमाल्यौँला।
हो।
कुन कालो चिया मनपर्छ कि दुधवाला चिया मनपर्छ?
अझ जे दिए पनि खान्छु म त।
अब गर्न नसकेपछि कालै खान पर्यो।
रोटी खानुहुन्छ कि भात खानुहुन्छ खानामा?
रोटो पनि खान्छु, भात पनि खान्छु।
रोटी कसरी खानुहुन्छ खै?
तरकारीसित दुधसित अरू भित्र गयो।
नमस्कार नमस्कार
नमस्ते
स्वागत छ तपाईँलाई फारेस्ट अनलाइन टिभी खबरमा।
नमस्ते।
नमस्कार नमस्कार। यो कुरो दिदीको नाम मन्दरा भट्टराई,
मन्दिरबाट
अरू मेरो पनि धर्मराज भट्टराई, अरू ऊ लीला भट्टराई।
बुढी हो,
अब अर्की त छैनन्, कता गइछिन्, उही श्रीमती हुन्।
श्रीमती दिदी।
ए दिदी, म भाइ।
अनि आमालाई, हजुरआमालाई सन्चो छैन अरे, के भएको हो हजुरआमालाई?
यो रुवा काँसो हो, अरू छैन,
हस्पिटल लग्नुभयो?
रुवा छैन,
ए अनि अहिले कतिको छ आमालाई?
ठिकै छ, अहिले ज्वरो आएको छैन। अब रुवा काँसो त सन्चो भइहाल्यो।
ज्वरो आएको छैन, दिन चार भयो रुवा लगाएको,
त्यही दबाई दिएको खाँदै हुनुहुन्छ। ल छैन
काँसो लाग्छ।
पठाएको दबाई।
पहाड कुन ठाउँ बस्नुहुन्थ्यो?
हामीहरू पर्वत ठुली पोखरी गाविस।
ठुलो पोखरी जान्ने त
अनि यहाँ आएको कति कति वर्ष भयो हजुरहरूलाई?
हामीहरू यहाँ आएको 43 साल फागुनमा आएको। अब कति वर्ष भयो त, अब यही हो अहिलेसम्म
ए,
10 कट्ठा छ जग्गा, अधिया लागेको छ उहिले।
अनि उहाँ चाहिँ पहिल्यैबाट नै हजुरआमा हजुरसँगै बस्नुभएको?
सँगै हो।
पहिला बिहे भइसक्यो भने वहीँ पर्वतमै भएको बिहे चाहिँ?
पर्वतमा म जन्मेकै थिइनँ
उहीँ त हो।
ए, हजुर जन्मिनु भएको थिएन।
बिहा हुँदा त। नै
अनि हजुर सँगसँगै आमा हजुरआमालाई पनि लिएर यहीँ आउनुभएको?
दिएरै सँगै आएको।
म जान्न यहीँ बस्छु, उहाँ घर सर बनाएर लैजालास् भन्दा नि मानेन, बस्ने दाजुभाइ कहाँ। अनि नगई नल्याई मानेन।
छोडेर त कहाँ हुन्छ नि, फेरि जानु यस्तै हो।
हजुरलाई धेरै माया लाग्छ आफ्नो दिदीको?
लाग्नु पऱ्यो भने नलागेर के गर्ने हो।
परिवारको भन्दा दिदीको माया धेरै छ। हो,
हजुरआमाको यस्तो सेवा गर्दा कतिको मनमा हुन्छ नि खुसी उमङ्ग भन्ने कुरा हुन्छ नि, कस्तो हुन्छ हजुरकोमा?
यहीँ बस्नु।
न खुसी त खुसी नै हुन्छ नि, अब खुसी नभई त हुँदै भएन।
नै कस्तो हुन्छ भन्दा अब बुढाबुढी भइसके घरमा हुन्छ नि त, अरूको घरमा बुढाबुढी भए बोझ भयो यताउता भन्ने कुरा आउँछ नि त, हजुरकोमा कस्तो छ?
नै भएको छैन, बोझ भएको छैन, अब खुसी नै छ। बरु मैले त के भनेको छु भने चाँडै काल भेटाउन पाएदेखि सजिलो हुन्थ्यो भन्न खोजिरहेको छु, त्यही हो।
जहिलेसम्म दिदी बस्नुभयो तबसम्म धेरै खुसी हुनुहुन्छ?
अब खुसी नै छु।
काललाई चाहिँ जानुस् भनेर भनिराख्नुपर्छ। अनि कतिको कामहरू गर्नुहुन्छ हजुरआमाले, कतिको सहयोग गर्नुहुन्छ, हात बटाउनुहुन्छ हजुरहरूलाई?
कि सहयोग त गर्दैन के अरे, अब अहिले सक्दिनँ, अब के गर्ने, उमेर पनि
उमेर पनि भइसक्यो।
अब दिनै छैनन्
सक्यो। अब
सक्दिनँ भने अब
बहिनी, दिनै छैनन्, के गर्ने हो काम होइन, दिनै
हामी त
अब काम भन्ने कुरा त यस्तै हो, अब सकन्जेल गर्ने हो।
छैनन्। खाना नखाइ नहुने बिहान बेलुकी यति दिन काम गर्ने दिन छैनन्।
घरमा कतिजना हुनुहुन्छ हजुरहरूको?
3जना 4जना
हामी चारजना छौँ,
चारजना। को को हुनुहुन्छ?
मसित चारजना
दुईटा श्रीमती छन्,
हजुर
जेठी अहिले भर्खरै कता
एउटा म भएँ, एउटा दिदी हुनुहुन्छ, भनेपछि चारजना।
हजुर।
यति
छोराछोरी बच्चा बच्चीहरू?
केही छैनन्,
बच्चा बच्ची कोही छैनन्,
केही छैनन् र दुःखसित दिन काटेको छ नि।
रित्तै।
ए, दुःख सुख सबैले चारजनाले त्यही अब एकले अर्काको आसमा बसेर खाने बस्ने रमाइलो गर्ने त्यति नै छ।
अब त्यति रहेछ, अरू केही छैन।
कसरी दिन गुजारिराख्नु भएको छ?
दिन आउँछन् जान्छन्, अब के गर्ने र, भए मिठो खाएर जान्छन्, नभए त्यस्तै पनि जान्छन्। अब दिनको कुरो यस्तै हो,
के गर्ने?
हजुरहरूको अरू फ्यामिलीहरू यता बस्नुहुन्न? अरू परिवारहरू?
अरू छैनन्।
हजुरको एउटै परिवार मात्र हुनुहुन्छ, अरूहरू उतै पहाडतिरै हुनुहुन्छ?
एउटै
कसलाई
नै अरू छैन। अरू त पाहाडतिर छन्, यहाँ पनि छन् अरू भाइहरू, तर मबाट अरू कोही छैनन्।
हजुर। हजुरको भाइहरू यतातिर हुनुहुन्छ?
भाइ भाइका
भाइ भाइका छन्।
भाइ भाइका छन्, हाम्रो त यति हो।
आफूतिर हुनु।
चारजना हुनुहुन्छ। चारजनामै खुसी भएर बसिराख्नुपर्छ।
कहिले कहिले झगडाहरू पनि अब
त्यही झगडामा त माया हुन्छ भन्छ नि त।
त्यही त, कहिले कहिले झगडा भए पनि अब खुसी नै छ मन।
अनि तपाईँलाई कतिको खुसी लाग्छ हजुरआमालाई यस्तो उ गर्दा? अब एउटा महिला महिला पनि पर्नुभयो, कतिको खुसी लाग्छ हजुरलाई?
खै यस्तो आएदेखि कसैले अर्न सकेका थिएनन् कि त्यही पारसले गर्दाखेरि सबैलाई देख्न पाइयो, त्यही खुसी लाग्छ मलाई,
हजुरआमा यस्तो गर्दा दिक्क भयो, किन भएको होला यस्तो त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई।
आफ्नै दिदी जसरी पालेर बसिराख्नुपर्छ।
सानोदेखि अब म मेरो बिहादेखि र देखेकी आफ्नै दिदी जस्तो लाग्छ, जे भने पनि नभने नि होइन। पालिसकेपछि बसिसकेपछि आफ्नो घर गरेर बसिसकेपछि
तपाईँ जेठी कि कान्छी?
म कान्छी जेठी
ए,
कान्छी हो जेठी कता रहेछ कुन्नि,
यस्तै हो। अब के भन्ने, अब बेलुका पनि यही ठिक हो, बिहान पनि त्यही हो, एकचोटि नघुमिकन छोड्दैन नि।
बुढी छ त्यस्तै छ।
अनि हाम्रो झगडा हुन्छ, यस्तो काम नगर भन्छु मैले, यस्तो डुल्ने काम नगर, लामो हात नगर भन्छु, भनेकै मान्दिनन्।
अनि भनेको नमानेपछि अर्का घर हिँड्दाखेरि मलाई ज्यादै रिस उठ्छ। आफ्ना घर काम भए गर्ने, नभए टुपुक्क सुत्ने भन्दाखेरि मिलोती हाम्रो झगडा भइरहेको छ।
माया पनि छ, झगडा पनि छ,
माया छैन त्यस्तै उ गर्ने माया हुँदैन। अब के भनौँ,
त्यसलाई नै माया भनिन्छ नि त।
धेरै धेरै धन्यवाद होस् पारसलाई, हजुरलाई पनि धेरै धेरै होस्। सबैलाई देख्न पाइयो, काठमाडौँका मान्छेलाई, कहाँ कहाँका मान्छेलाई देख्न पाइयो, त्यही हर्ख लागेको छ। हजुर दुःख भयो, अब के गरौँ।
आमासँग, हजुरआमासँग रमाइलो गफगाफ भयो र उहाँसँग कुरा गर्दा धेरै खुसी लागेको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफू बिरामी भए तापनि हामीसँग कुरा गरिदिनु भयो, हामीसँग रमाइलो गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य स्थितिको लागि कामना गर्दछौँ। उहाँको स्वास्थ्य स्थिति राम्रो होस् भन्न चाहन्छौँ भन्दै कञ्चन अर्को भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छ। हस्त, धन्यवाद।